हालेको बेला घुमायो
अहिले आउनु होला यहाँ हामी घर
अहिले त्यसरी बनाएको।
बोलाएको।
भरियाबाट बोलाएको अमला चौक गाविस।
ए।
यस्ता मर्मत गरियो, यी यस्तालाई मर्मत गरियो।
रुख रुख काम गर्नुहोस्। हुन्छ हजुर, काम।
सामानहरूको राख्नु पाइँदो।
चार त होइन आज।
त्यो म लगेन दाइ, उतै नगएको खै त्यहाँ मान्छेहरू मैले ल्याएका त्यहाँ हेर्न त बुवाल त छ काटेर हुन्न दाइ, टिपेर राख भन्ने। तर आफूले त्यो बिल बनाएर पटक पटकको ल्याए भन्नुपर्छ।
ए, अनि अहिले यहाँ कसरी काम गरिराख्नु भएको छ यो ठाउँमा?
मैले जेलामा काम गरेको।
अनि कति दिनको लागि काम बुक भयो तपाईँको?
यहाँ भयो, मैले आज 8 दिन काम गरेँ, अझ छ एक महिना।
ए, यो ठेकाहरू बनाउने यसैबाट जीविकोपार्जन तपाईँको?
मेरो यसैबाट।
कसरी बेच्नुहुन्छ नि नयाँ बनाएको ठेकालाई?
नयाँलाई मानाको 1000।
प्रति माना 1000?
मानाको।
क्षमता अनुसार हुन्छ। ए, के केसको काठबाट बन्छ यो?
यो गिठी दारबाट बन्छ, गुराँस हुन्छ, खमारी हुन्छ,
यो सल्लाहको बन्न।
सल्लाहको हुन्छ।
यसको विशेषता चाहिँ जस्तो अहिले फलामका के अरे अरू धातुका र प्लास्टिकका पनि ठेकाहरू प्रयोग हुन्छन्।
त्यो त अब खाँचोको लागि परेको हो, नत्र पक्का त दारै हो।
अनि यसको लागि काठहरू पर्याप्त छन् पाइने?
पाइन्छन्, कुनै कुनै ठाउँमा छन् दार बनाइन्छ।
ए हजुर।
परम्परागत तरिकाले यी ठेकाहरू बनाइने। अब दारको ठेकामा यो राम्रो पनि हुन्छ, यसको दहीहरू अब महीहरू खान। र अनि अब पुरानो चिजहरू, यो पुरानो चिजहरू हाम्रो अब यो लोप पनि लोप हुँदै गएको कारणले नि अब यो हामीले यो बनाउनुपर्छ।
लोप हुँदै गयो, हराउँदै गएकोलाई चाहिँ।
यो दारको धेरै विशेषताहरू छ क्या यो दारमा, यतिको राम्रो काठहरू पाइँदैन। अब यो लोप पनि हुँदै गयो, त्यही भएर हामीलाई यसको धेरै नै महत्त्व छ स्वास्थ्यको लागि अनि खान सबैमा राम्रो हुन्छ।
स्वास्थ्यको लागि पनि हामीले यस्तो गरेर राम्रो छ।